र आज चाहिँ एउटा यो समयलाई यहाँ शरणार्थी शिविरमा भइराखेको अहिलेको यो कोरोना भाइरसको जुन सङ्क्रमणको स्थिति छ, यसले उत्पन्न भएको समस्याहरू छ, यसलाई चाहिँ यहाँको अप्ठ्यारोहरूलाई केही सहज बनाउनको लागि यहाँबाट विदेशमा बस्नुहुने साथीहरू जो चाहिँ पहिला सहकर्मी साथीहरू हुनुहुन्थ्यो र विगतमा हामीले एउटा शरणार्थी शिविरभित्र प्रगतिशील पुस्तकालय खोलेको थियौँ र त्यसको सदस्यहरू चाहिँ अहिले बाहिर हुनुहुन्छ र उहाँहरूले चाहिँ यो विषम परिस्थितिमा यहाँ पनि समस्या छ भन्ने कुरा थाहा पाएर केही सहयोग गर्नुभएको छ। त्यसको चाहिँ मिरमिरे पुस्तकालयको नेतृत्वमा केही रकम सङ्कलन भएको छ यहाँको समस्याहरूलाई हल गर्नको लागि। र त्यो चाहिँ उहाँ आफै पनि साथीहरू पनि विदेशमा क्वारेन्टाइनमा हुनुहुन्छ र पनि त्योभन्दा पनि ठुलो समस्या होला यहाँ भन्ने तरिकाले उहाँहरूले जुन एउटा मनकारी भावना राख्नु भएको छ हामीप्रति, उहाँहरूलाई धन्यवाद भन्दै र यो जुन रकम हामीसँग उपलब्ध भएको छ 4,53,625, यो चाहिँ आजको मितिमा सिएमसी यहाँको औपचारिक जे भए पनि संस्थालाई हस्तान्तरण गरिँदैछ, ताकि यो रकमले यहाँको विद्यमान समस्यालाई थोरै भए पनि समाधान गर्नको लागि सघाउ पुगोस् भन्ने तरिकाले यो रकम चाहिँ यहाँको क्याम्प सेक्रेटरी कृष्ण लिङ्गदेनलाई हस्तान्तरण गरिँदैछ।
धन्यवाद। आजका फेरि पनि हामी यहाँ एउटा यो विपत्तिलाई चाहिँ सम्बोधन गरेर भुटानी शरणार्थीहरूको लागि राहतहरू उपलब्ध गराउनका लागि चाहिँ मिरमिरे पुस्तकालय हो, बेलडाँगी 1 सेक्टर सी। त्यो चाहिँ मनबहादुर मगरको घरमा थियो। अहिले उहाँलाई चाहिँ यहाँ हामीले यहाँ पनि देख्न सक्छौँ। र त्यो घरमा चाहिँ हाम्रा युवा भाइहरूले चाहिँ स्टुडेन्ट समयमा एउटा 14-15 वर्षको उमेरदेखि नै उहाँहरूले चाहिँ एउटा मिरमिरे पुस्तकालय भनेर खोल्नुहुन्थ्यो, जहाँ चाहिँ पुस्तकहरू चाहिँ विभिन्न पुस्तकहरू चाहिँ त्यहाँनिर राखेर चाहिँ त्यहाँका हाम्रा भाइ बहिनीहरूलाई चाहिँ त्यो पुस्तकहरू पढेर त्यहाँबाट ज्ञान गुणका कुराहरू आर्जन गर्नका लागि चाहिँ एकदमै महत्त्वपूर्ण भूमिकाहरू खेलेको थिए। र त्यतिखेर चाहिँ त्यो पुस्तकालय निकै नै ज्ञान गुण लिनका लागि चाहिँ महत्त्वपूर्ण ठाउँमा रहेको कुरा पनि हामीले महसुस गरेको थियौँ। हामी चाहिँ अलिकति अग्रज दाजुहरू थियौँ। र अहिले यो हालमा चाहिँ गएको चैत 11 गतेदेखि चाहिँ 2076 सालदेखि चाहिँ यो विश्वमा नै महामारीको रूपमा एउटा कोरोना भाइरस सङ्क्रमण बढ्दै गइसके पछाडि चाहिँ नेपाल सरकारले पनि यही तिथिमितिदेखि चाहिँ नेपाल सरकारमा पनि त्योबाट बाँच्नका लागि लकडाउन घोषणा गरेको र हामी भुटानी शरणार्थीहरू चाहिँ 27 वर्ष लामो जीवनयापन गर्ने क्रममा चाहिँ यो नेपालको पूर्वी अञ्चल मेची को यो झापा जिल्ला र पथरी मोरङमा पनि शनिसरीमा पनि हामी बसिरहेको 7वटा क्याम्प, तर विविध पुनर्वासका प्रक्रियाको कारणले गर्दा घट्दो जनसङ्ख्या भएको कारण अहिले चाहिँ हामी हालमा दमक यो बेलडाँगी र पथरी शनिसरी मात्रै छौँ, दुईवटा क्याम्प मात्रै। र यहाँनिर चाहिँ हामी पनि यो लकडाउनको कारणले गर्दा त्यो अस्तित्व रहन सकेन। त्यो भएको कारणले गर्दा हामी पनि त्यसबाट चाहिँ पीडित भइरहेको र भुटानी शरणार्थीहरू चाहिँ विगत 15 महिना बढी समय भइसकेको छ। युएनएचसीआरको सपोर्टमा डब्लुएफपीबाट पाउने राहतहरू पनि हामीले नपाएको, जुन राहतको निमित्त युएनएचसीआरले दिएको प्याकेजहरू पनि चाहिँ 15 महिनाभन्दा बढी भइसकेको छ। बाँकी पिएसएन फ्यामिली बाहेक अन्यले चाहिँ हामीले पाइरहेका छैनौँ। त्यो जोखिममा चाहिँ मानिसहरूले चाहिँ एउटा जेला मजदुर गरेर चाहिँ आफ्नो जीवनयापन गरिराखेको हुँदा यो लकडाउनको कारणले गर्दा ती व्यक्तिहरू भुटानी शरणार्थीहरू चाहिँ साह्रै नै मारमा परिरहेको अवस्थामा हामीले राहतको प्याकेजहरूलाई चाहिँ कसरी वितरण गर्ने, के गर्ने भन्ने क्रममा चाहिँ हामीले चाहिँ हाम्रै एउटा मेरै संयोजकत्वमा चाहिँ एउटा 21 सदस्य कोरोना भाइरस तथा विपद व्यवस्थापन समिति भनेर चाहिँ जुन निर्माण गऱ्यौँ, जसद्वारा चाहिँ हामीले चाहिँ यो राहतहरूलाई चाहिँ सङ्कलन गर्दै र नगद पनि र जिन्सी पनि जे भए तापनि त्यसलाई व्यवस्थापन गर्दै अगाडि बढ्ने क्रममा चाहिँ आज फेरि मिरमिरे पुस्तकालय भनिन्थ्यो, तर आज देश विदेशमा अमेरिका, अस्ट्रेलिया, क्यानाडा जस्ता विभिन्न ठाउँहरूमा चाहिँ हाम्रा पुनर्वास प्रक्रियामा जानुभएका हाम्रा मिरमिरे पुस्तकालयका हाम्रा युवा भाइ बहिनीहरूले चाहिँ जुन चाहिँ अहिले मिरमिरे गाइस भनेर चाहिँ उहाँहरूले चाहिँ एउटा आफ्नो त्यो संस्थालाई चाहिँ एउटा अलिकति मोडर्निटी एउटा मोडल चेन्ज पनि गर्नुभएको रहेछ। र यहाँहरूले जुन हाम्रो यो विपत्तिलाई चाहिँ सम्झेर आफ्नै ठाउँहरू, आफ्नै परिवारहरू, आफ्नै आफन्तहरू चाहिँ त्यहाँ छन्, त्यो चाहिँ हामीले गैर एउटा गहन जिम्मेवारी लिएर चाहिँ हामीले हाम्रो ठाउँबाट मानव मुठीहरू सहयोग गर्नुपर्छ भन्ने हिसाबले चाहिँ अमेरिकाबाट डम्बर राई र क्यानाडाबाट चाहिँ हाम्रा सोलोमन गिरी लगायत अस्ट्रेलियाबाट पूर्ण बहादुर सुब्बाको नेतृत्वमा चाहिँ अमेरिकाबाटै हुनुहुन्छ, दावा लामा पनि हुनुहुन्छ, उहाँहरूको नेतृत्वमा चाहिँ जुन यो 4,53,625 रुपियाँ चाहिँ यहाँहरूले सङ्कलन गरेर चाहिँ हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति साथै विपद व्यवस्थापन समितिलाई चाहिँ आजकै तिथिमितिमा चाहिँ हाम्रा मिरमिरे पुस्तकालयको हाम्रा सदस्य भनौँ एउटा सक्रिय सदस्य हाम्रा भक्त राई, उहाँ चाहिँ एउटा आर्टिस्ट पनि हुनुहुन्छ, मूर्तिकार कलाकार पनि हुनुहुन्छ र उहाँको अर्धाङ्गिनी भनौँ श्रीमती भनौँ हाम्रा अमृता घले राईज्यू हुनुहुन्छ। उहाँहरूको चाहिँ साथबाट चाहिँ हामीले यो वैधानिक रूपमा चाहिँ आजको यो तिथिमितिमा चाहिँ यो हजुरहरूले सङ्कलन गर्नुभएको, हजुरहरूले यो एउटा त्याग र तपस्याद्वारा पठाउनु भएको यो रकमहरू चाहिँ हामीले प्राप्त गरेका छौँ। र यसलाई चाहिँ हामी हजुरहरूले भन्नुभएको जस्तै सेनिटाइजरको रूपमा पनि हामीले हजुरहरूले 80-85 हजार चाहिँ भन्नुभएको छ भने र बाँकी चाहिँ हजुरहरूले खाद्यान्न सपोर्ट गरिदिनु पर्यो भनेर चाहिँ भन्नुभएको छ। जुन यहाँहरूले भन्नुभएकै अनुरूप हामी यसलाई चाहिँ वितरण गर्नेछौँ। सेनिटाइजरको रूपमा पनि यहाँले डम्बर भाइले के भन्नुभएको थियो भने यहाँहरू साँच्चै नै जोखिममा हुनुहुन्छ, यहाँहरू अग्रजहरू त्यहाँनिर लाग्नुहुने समाजसेवीहरू एकदमै यो सङ्क्रमणको बेलामा तपाईँहरू हिँडिराख्नुपर्ने हुन्छ, तपाईँहरूले पक्कै पनि पन्जा किन्नुपर्ने हुन्छ, मास्क किन्नुपर्ने हुन्छ, पिपिई किन्नुपर्ने हुन्छ, त्यो अन्य कुराहरू र सेनिटाइजरहरूको कुराहरू चाहिँ अति महत्त्वपूर्ण हुन्छ, त्यो सपोर्ट गर्नेछौँ भनेर चाहिँ उहाँहरूले भन्नुभएको थियो। उहाँहरूले 50,000सम्मको सपोर्ट गर्ने भन्नुभएको थियो, तर पछि गएर चाहिँ उहाँहरूले चाहिँ बढाउँदै जाने क्रममा चाहिँ 4,53,000 भन्दा बढी 625 रकम चाहिँ यहाँनिर हामीले प्राप्त गरेका छौँ। यो जुन जुन तह र तब्काबाट हजुरहरूले चाहिँ यो माना मुठीहरू काटेर घाँस काटेर यो सपोर्ट गरिदिनु भएको छ, यो हामी प्रत्यक्ष रूपमा भुटानी शरणार्थीहरू जहाँ चाहिँ समस्यामा छन्, जहाँ भोका नागा छन्, एकदम पीडित छन्, तीहरूलाई चाहिँ हामी सम्बोधन गरेर चाहिँ सबैलाई राहतहरू वितरण गर्ने कुराहरू गरिरहेको छौँ। यहाँहरूले भिडियो मार्फत, विभिन्न फेसबुक मार्फत यहाँहरूले हेरिराख्नु भएको छ होला भन्ने कुराहरू र यहाँहरूलाई कुनै पनि त्यस्तो दुविधा, कुनै पनि बुझ्नुपर्ने, कुनै पनि सल्लाह सुझाव दिनुपर्ने कुराहरू रहेमा यहाँहरूले पक्कै पनि यो सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा र अपेक्षा राख्दै यहाँहरूले यो दिनुभएको, यो गर्नुभएको सहयोगप्रति हामी भुटानी शरणार्थी शिविर व्यवस्थापन समिति को तर्फबाट, म व्यक्तिगत कृष्ण बहादुर सुब्बाको तर्फबाट र सिबिएसको तर्फबाट, विपद व्यवस्थापन समितिको तर्फबाट र हामी सम्पूर्ण भुटानी शरणार्थीहरूको तर्फबाट यहाँहरूलाई मुरी मुरी धन्यवाद दिँदै यहाँहरूले हाँक्नु भएको, ताक्नु भएको, चिताउनु भएको यहाँहरूको मनोकामनाहरू भावी दिनहरूमा सबै पूर्ण हुँदै जाओस् र यहाँहरूको यो मनकारी एउटा जुन चाहिँ एउटा मनहरू छ, चिन्तन मनन छ, समाजलाई एउटा उन्नति प्रगति एउटा विकास गर्नुपर्छ, सभ्यता झल्काउनुपर्छ भन्ने कुरा पाठहरू यहाँहरूले दिनुभएको छ। यसको लागि चाहिँ आभार प्रकट गर्दै मेरो आफ्ना भनाइहरू यहाँ नै अन्त्य गर्दै यो हस्तान्तरण कार्यक्रम यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। हस्त, धन्यवाद।
मिरमिरे गाइसद्वारा सङ्कलित सहयोग रकमको विवरण अमेरिकाको संयोजक दावा लामा र डम्बर राई मध्ये डम्बर राईले तयार पारेर पठाएको यो रिपोर्ट हेर्नुहोस्।
हाल विश्वभरि नै महामारीको रूपमा फैलिएको कोभिड-19 का कारण भुटानी शरणार्थी शिविर बेलडाँगी र पथरी शनिसरे क्याम्पमा पर्न गएको विविध समस्याहरूलाई मध्यनजर गर्दै मिरमिरे गाइसका विशेष पहल र इनिसिएसनमा रेफ्युजी क्याम्पका लागि केही राहत रकम अमेरिका, क्यानाडा र अस्ट्रेलियाबाट संयुक्त रूपमा सङ्कलन गरिएको हुँदा उक्त सहयोगी व्यक्तिहरूको सहयोग विवरण यस प्रकार रहेको छ।
पहिलो क्यानाडाबाट जति पनि क्यानाडाबाट सहयोग प्राप्त गराउनुहुने महानुभावहरू उहाँहरू सबै अल्बर्टा स्टेटबाट पर्नुभएको छ। Solomon Ghimire 103 Canadian dollar, Sabina Ghimire 100, Sumitra Magar Ghimire 100, Pasang Tamang 50, Bal Bahadur Rai 50, Ganga Rai 50, Aita Singh Tamang 50, Man Bahadur Tamang 50, Buddhimaya Tamang 50 र सिंह योन्जन 50 गरी जम्मा क्यानेडियन डलर 653, जसको नेपाली रकम रु 54,140 भएको छ। यसैगरी अस्ट्रेलियाबाट प्राप्त सहयोग विवरण यस प्रकार रहेको छ। Pancha Rai Hobart state 100 Australian dollar र अन्य सम्पूर्ण व्यक्तिहरू चाहिँ सबै एडिलेड स्टेटबाट पर्नु भएको छ, जस अन्तर्गत कुमार खेसाङ 50, आनन्द तामाङ 80, मोहन रियाङ 40, मणिकुमार दिम्माली 30, वीरबहादुर मगर 40, सुकमाया मगर 12, तिल गुरुङ 50, बिर्ख दिम्माली 50, जित बहादुर तामाङ 40, पूर्ण लिङ्देन सुब्बा 35 र इन्द्रजित राई 25 गरी जम्मा अस्ट्रेलियन डलर 552, जसको नेपाली नगद रकम रु 41,207 भएको छ। यसैगरी अमेरिकाबाट प्राप्त सहयोग विवरण यस प्रकार रहेको छ। Khimos Adhikari Virginia state 150 American dollar, Dawa Tamang Minnesota 100, Ganesh Pradhan Iowa 100, Bal Lungeli Virginia 100, Raju Rai Pennsylvania 100, Khadga Gurung Ohio 100, Khemraj Magar Virginia 100, Gangaram Upreti Missouri 100, Big Bahadur Tamang Pennsylvania 100, Dambar Rai Georgia 80, Sabahadur Gurung Vermont 77.77, Gyanu Sunuwar Colorado 75, Pratiman Tamang Pennsylvania 70, Arjun Pradhan Virginia 60, Manoj Ghising Oregon 60, Dalan Rai Ohio 60, Agam Lungeli Texas 60, Yam Gurung Pennsylvania 55, Phurba Tamang Ohio 55, Lal Bahadur Tamang Pennsylvania 55, Prem Tamang Ohio 55, Purna Kafle Ohio 55, Mandoj Gurung Georgia 51, Pasang Tamang Kentucky 50, Hem Chamling Rai Michigan 50, Ruben Gurung Minnesota 50, Purna Ghale Minnesota 50, Prahlad Rai Minnesota 50, Mansingh Moktan Baltimore 50, Chandra Sunuwar Oregon 50, Nar Sunuwar Oregon 50, Deepak Gurung Texas 50, Lalit Chamling Utah 50, Jamuna Magar Utah 50, Ruben Dhungana Ohio 50, Nirmala Mapchan Georgia 50, Purna Ale Magar Vermont 50, Monika Gurung Georgia 50, Pratap Tamang Ohio 50, Yam Magar New York 50, Bhakta Ale Magar New York 50, Nima Tamang Ohio 50, Nika Mapchan Georgia 30, Devi Prasad Rai Pennsylvania 30, Rekha Gurung Georgia 25, Sabina Shrestha Georgia 25, Sita Gurung Georgia 25, Laxmi Gurung Georgia 25, Ganga Rai Georgia 25, Januka Khatiwada Georgia 25, Biska Rai Ohio 20, Yuvaraj Mukhiya Georgia 20 र मन घले जर्जिया 15 गरी जम्मा अमेरिकन डलर्स 3,033.77 जम्मा भएको छ, जसको नेपाली नगद रकम रु 3,58,278 भएको छ। संयुक्त रूपमा अमेरिका, अस्ट्रेलिया र क्यानाडाबाट जम्मा नेपाली रकम रु 4,53,625 सङ्कलन गरिएको छ, जसमध्येबाट रकम रु 85,000 PPE खरिदको लागि र अन्य बाँकी रकम शिविर व्यवस्थापन समितिको संयोजकतामा अति आवश्यक खाद्यान्न लगायत अन्य विविध वस्तुहरूको लागि छुट्याइएको विवरण प्रस्तुत गर्दछौँ।